दार्जिलिङ ट्राफिक पुलिसले आज पनि लरेटो युनियन ड्राइभर एसोसिएसनको सहयोगमा स्थानीय बिशप हाउस मुनिदेखि सन्त टेरिजा स्कुल मोडसम्म सफाई अभियान चलायो। हाल दार्जिलिङ सदर ट्राफिक पुलिसले विभिन्न सिन्डिकेटका गाडी चालकहरूसित मिलेर दार्जिलिङ सहरका विभिन्न स्थानहरूमा सफाई कार्यक्रम गरिरहेको छ।
म बसन्त थापा र हामी स्कुल ड्युटी वेलफेयर एसोसिएसनबाट यो जुन हामी सोसल गरिरहेको छौँ, यो सोसल चाहिँ हामीले with the help of traffic police बडाबाबु अनुसार दोर्जे सरहरूको अनुसार चाहिँ हामीले यो सफाई अभियान गर्दैछौँ। र हामी प्रायः स्कुल ड्युटीको चाहिँ हामी कोही सिङ्लादेखि, कोही पनसपेट, कोही दिङ, कोही लेबुङ, कोही पर जोरबङ्गला, गुरबङ, घुमहरूबाट हामी यो एसोसिएसनले चाहिँ आज चाहिँ सफा अभियान चाहिँ गर्दैछौँ।
आज मेन हाम्रो यो मोटिभ चाहिँ के छ भने हाम्रो सदर ट्राफिक दार्जिलिङ र हाम्रो यो लरेटो युनियन जुन ड्राइभर एसोसिएसनको भाइबाट हामीले सहयोग लिएर हामी यो जुन सफाई अभियान गर्दैछौँ। हाम्रो सफाई अभियानको त आज सुरुवात चाहिँ तपाईँको यो विश्व भजदेखि लिएर तपाईँको यो सेन्ट टेरेसा फाटकसम्म हाम्रो तपाईँले गर्दैछौँ। हामीले जुन कोनहरू मैला भएको छ त्यो कोनहरू, त्यो धुवाले गर्दाखेरि कोनहरू हर साल उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। योपालि अलिक ढिलो भयो, त्यसले गर्दा अब कतिवटा यहाँनिर रुखहरू लडेको थियो, त्यसको झाँसहरू उम्रेको थियो, एकदम एकदम नराम्रो देख्ने क्या दार्जिलिङलाई क्लिन बनाउनु लागि हामी उद्देश्यले चाहिँ उहाँ भाइको सहयोगले गर्दा गर्दैछौँ। अब हाम्रो यो अझै अभियान कन्टिन्यू चल्छ यो त, तर अब यो अहिले तपाईँको यो सर्ट टाइम भएर हाम्रो यो विश्व भजदेखि लिएर यहाँसम्म, अन्त नेक्स्ट चाहिँ अब बस स्ट्यान्ड पनि हामी सफा गर्छौँ। जति कोनहरू छ बाटोमा, यस्तो प्लास्टिकहरू छ, यो फेरि प्लास्टिक अवेरनेस पनि प्रोग्राम गर्दैछौँ हामीले। प्लास्टिक प्रयोग नगरिदिने, दार्जिलिङलाई क्लिन राखिदिने, यो प्लास्टिकले गर्दाखेरि कतिवटा ल्यान्डस्लाइडहरू जाने मेन यो नै रिजन हो, हामी प्लास्टिक युज नगरिदिने। अब जति पनि पब्लिकहरूलाई छ यो माध्यमबाट भन्न चाहन्छु कि प्लास्टिक युज नगरिदिने, अन्त जहीँ तहीँ गाडी नराखिदिने। अन्त अहिले जुन हाम्रो ट्रोजन गरेर लाँदैछौँ यो गाडीहरू एकदम एकदम राम्रो हुँदैछ दार्जिलिङको लागि, बुझ्नेले राम्रो बुझ्दैछ। अब एउटा मेसेज पनि दिन चाहन्छौँ कि यो तपाईँको च्यानलको माध्यमबाट कहाँ पनि गाडी नराखिदिने, जहीँ तहीँ नराखिदिने, त्यसले गर्दाखेरि अन्त यो सफाइ अभियान चाहिँ हाम्रो खालि होइन, सबैको लागि हो। अन्त हामीले पार्ट पार्ट गरेर गर्दैछौँ। अस्ति क्लब साइडमा गर्नुभयो, अब योपालि हाम्रो यो एरियामा जाँदैछ, हामी तलसम्म जान्छौँ, एचएमआईसम्म जान्छौँ। एकदम तपाईँले राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ पब्लिक अवेरनेस चाहिँ हुनैपर्छ, किनभने कन्सियस हुनु पऱ्यो नि त। अब कन्सियस छैन भने हाम्रो केही छैन। कन्सियस अब पुलिस र प्रशासन र अरू समाज कन्सियस भएन, पब्लिक पनि कन्सियस हुनु पऱ्यो। उहाँले मैला जहीँ तहीँ फालिदिन्छ, प्लास्टिक युज प्रयोग गरिदिन्छौँ, त्यो प्लास्टिकहरूलाई एक राखेर जलाइदिने उनीहरूले गऱ्यो भने एकदम राम्रो हुन्छ।